नमस्ते, गुड मर्निङ छ्याजालो सबैजनालाई। म चाहिँ मर्निङ वाक गएर आएको अनि भ्लग पनि अहिले नै स्टार्ट गरौँ न भनेर स्टार्ट गरेको छ। अनि आज चाहिँ गुरुङहरूको चाहिँ महाधिवेशन छ अरे, पाँचौँ महाधिवेशन। अनि त्यहाँ चाहिँ सामेल हुनलाई चाहिँ मलाई साथीहरूले खबर आएको हुनाले चाहिँ म भ्लग पनि अहिले नै स्टार्ट गरौँ न भनेर एका बिहान मर्निङ वाक गएर स्टार्ट। प्रश्न पनि बोल्न आउँदैन किनकि अब निरन्तर पनि रह्यो भने चाहिँ ऊ हुने रहेछ, प्र्याक्टिस हुने रहेछ, बोल्नु नै आउँदैन। सो त्यही कारणले चाहिँ के कस्तो हुन्छ तपाईँहरूले म देखाउने नै छु। अनि त्यहाँ गएर गुरुङहरूको चाहिँ संस्कार संस्कृति होइन, अनि त्यहाँको वेशभूषा, अनि त्यहाँ गुरुङहरू चाहिँ लाउने बोल्ने कसरी बोल्ने रहेछ, सो तपाईँहरूले देखाउने नै छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै। अनि त्यहाँ चाहिँ हाम्रो गुरुङहरू चाहिँ लामा के अरे लामाको ड्रेसअप लगाउँदै रे त्यहाँ चाहिँ। अनि उत्तरी गोर्खा तमु समाज, अनि त्यसपछि त्यहाँको सबै गुरुङहरू चाहिँ त्यहाँ जम्मा भएको। हेलो हेलो, नमस्ते। भर्खर आउनु भयो अनमोल? को को
म मम्मी
सबै? मेरो युट्युब च्यानललाई के भन्नुहुन्छ? फुपू युट्युब च्यानललाई
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला।
धन्यवाद। Hello hello.
हार्दिक अनुरोध गर्दछु।
छगु शाही तुर्जा लय तुर्जा चहे तुर्जा छगो मगो तुर्जा लभिरानी फेली चवा लासा छाया मारा सुरो खानो यादीले तहे तुर्जा निये तुर्जा मृदमय तुर्जा क्युग्रा क्युमी तुर्जा।
पुरो हिकोनो प्लोगिदे छैमैजे यो जम्मन तान जम्मन चुटिवे प्रितवै मिछौमै अथवा क्रमै उमी न्यामुस्योमै कोलो छ सबे फ्रेन्डे छमे जम्मन जम्मलाना क्यमे न्यमा मिगा चादिदो पोवा काका छादिदो प्रम कोगा फैदिदो।
ला अर्जेन यरगे शरशु लुशु लुशु शंशु वेशु साशु करदो खांडु मंगो कर गे गे चे सो दा दु जा बै मा गे सिर दां बोला ये ये मा के ला वा का सते ओम कया सते आ शिमला चितया हो ए दो चेम्बो दो दा संगे अंदं बो मिये संगे चेम्बो दो दा बो ए दो ये जे से यो रो रे यो रो जे सा रो दा रा से से yang de la da she e mi do do da bo mi sang ye mi do do da bo ye.
विद्यावृद्धि गर्न सफल डाक्टर पोल गुरुङज्यू, उहाँलाई सम्मानित हुनको निम्ति अनुरोध गर्दछु। र यसै गरी भर्खरै मात्र।
पाँचौं राष्ट्रिय परिषदको उद्घाटन समारोहका अध्यक्ष कर्णबहादुर गुरुङज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपबाट उपस्थित भएका अतिथिज्यूहरू र यो कार्यक्रममा देश विदेशबाट यो पाँचौं राष्ट्रिय महाधिवेशनलाई सफल पार्ने दायित्व बोकेर आउनुभएका प्रतिनिधि, पर्यवेक्षक लगायत सम्पूर्ण उपस्थित आदरणीय तमु दाजुभाइ दिदीबहिनी तथा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी, मौलिक संस्कार र पहिचानको संरक्षण गर्न समर्पित संस्था यो तमु हयुल छोज धि गुरुङ राष्ट्रिय परिषदको र महत्त्वपूर्ण पाँचौं राष्ट्रिय महाधिवेशनमा मलाई उपस्थित भएर तपाईहरूको अगाडि शुभकामना व्यक्त गर्न पाउँदा ज्यादै खुसीको अनुभव भइरहेको छ। आउनुभएका सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूलाई म यो व्यक्त गर्न चाहन्छु। यो अधिवेशन एकताको एउटा उदाहरण बन्नेछ। यो अधिवेशन पहिचान, समाजको प्रगति र राष्ट्रको उन्नतिको लागि ऐतिहासिक रूपबाट एउटा थालनीको दिन हो भन्ने कुरा प्रमाणित गर्ने गरी यो अधिवेशनले आफ्ना कामहरू गर्नेछ भन्ने कुरामा म आशावादी छु।
यस अहिले बजेट निर्माणको क्रममा पुरै समयको व्यस्तताको बीच बावजुद पनि यो गुरुङहरूको सम्मानको निम्ति उहाँले समय दिनुभएकोमा हार्दिक धन्यवाद र विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी।
कति बराबरमा दियो।
सन्दर्भमा अबको कार्य समितिले र यो अब हुने बन्द सत्रमा स्पष्ट रूपमा हाम्रो भाषा, धर्म, कला, संस्कृतिको सन्दर्भमा अब हामी रोड म्याप सहित अबको कार्य समिति आउनेछ र अझ यो हाम्रो गुरुङ समुदायलाई, यो समुदायलाई, यो देशको जसरी आज हामीले यो महाधिवेशन समुद्घाटन हुँदै गर्दाखेरि हामीले यो महाधिवेशन जुन रूपमा भव्य रूपमा सम्पन्न भइरहेको छ, हामीले पाउन पर्ने देशको कार्यकारी प्रधानमन्त्री हामीले यो महाधिवेशनमा प्रमुख अतिथिको रूपमा पाउन पर्ने हो। तर आज हामीले देशको सम्माननीय सभामुख पाएका छौँ, तर पनि उहाँको व्यस्त समयको बावजुद उहाँ अगाडि नै बोलेर अगाडि नै सम्बोधन गरेर गइसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तर युवा विद्या।
छोजतीको अध्यक्ष आदरणीय कर्णबहादुर बुवा, यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन सम्पूर्णलाई हामी विशेष गरेर तमु कलाकार सङ्घको तर्फबाट नमस्कारका साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला त यो पाँचौँ अधिवेशन भव्य र सभ्य सफलताको शुभकामना दिन चाहन्छु। धेरै बोलिन, धेरै कार्यक्रमहरू भएको कारणले गर्दाखेरि हामी सबैजनाले यहाँलाई एकौटा टुक्का गीत सबैजनाले तालीले साथ दिनुहोला।
फल्ना त्यो पार्टीको, फल्ना त्यो पार्टीको भन्न छोडेर एउटा पालिकामा होस्, प्रदेशमा होस्, केन्द्रमा होस्, मतलब नराखेर म काङ्ग्रेस हुँ, एमाले हुँ, माओवादी हुँ, प्रजातन्त्र पार्टी हुँ, त्यो मान्छे कुनै पार्टीबाट पनि उठोस्, आफ्नो पार्टीलाई एकछिन बिर्सेर सबैले भोट दिने कि नदिने? अब जबसम्म यो वातावरण हामीले।